जेनजी आन्दोलनपछि गठन भएको सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेको 100 दिन पुरा भएको छ। यस अवस्थामा सबभन्दा पहिले मलाई विश्वास गरेर जिम्मेवारी सुम्पनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू र जेनजीप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै जनताको भरोसा, आशा र अपेक्षाप्रति गहिरो आभार प्रकट गर्दछु। आन्दोलनपछिको विषम र चुनौतीपूर्ण परिस्थितिमा गठन भएको सरकारमा आम नागरिकको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने तीन महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाउनु मेरो लागि ठूलो विश्वास र दायित्व दुवै हो। यस अवधिमा मैले मन्त्रीको हैसियतमा होइन, जनताको विश्वास बोकेको एक सेवकका रूपमा जिम्मेवारी निर्वाह गर्ने प्रयास गरेको छु। 100 दिन समयका हिसाबले छोटो भए तापनि जिम्मेवारीका हिसाबले अत्यन्त गह्रौँ छन्। आलोचनाबाट नडराई, दबावमा नझुकी र गलतसँग सम्झौता नगरी आफ्नो कर्तव्य पूरा गरिरहेको छु। जेनजी आन्दोलनको सुशासन सम्बन्धी मुख्य मागलाई आफूले सम्हालेको मन्त्रालयहरूमा दृढताका साथ लागू गरिएको छ। भाषणभन्दा काम र देखिने नतिजालाई प्राथमिकता दिइएको छ। यस वर्षको मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको उपस्थिति कागजमा सीमित रहेन, मैदानमै देखियो। हाम्रो प्रत्यक्ष निर्देशन र सक्रिय नेतृत्वमा जल तथा मौसम विज्ञान विभाग मार्फत मौसम तथा बाढी सम्बन्धी विशेष बुलेटिन जारी गरी जोखिम पूर्वानुमान सूचना प्रभावकारी रूपमा समयमै सम्प्रेषण गरियो। काठमाडौँ उपत्यकाका उच्च जोखिमयुक्त क्षेत्रहरूमा स्थलगत निरीक्षणमा खटिँदै पूर्व तयारी र सचेतनालाई प्रभावकारी बनाइयो। यस दृढ हस्तक्षेपकै परिणामस्वरूप मनसुनजन्य विपदबाट सम्भावित ठूलो धनजनको क्षति हुन पाएन र विपद व्यवस्थापनमा राज्यको क्षमता प्रमाणित भयो। बञ्चरे डाँडामा फोहोर विसर्जन रोकिँदा राजधानी अस्तव्यस्त हुने समस्या समाधान गरियो। मेलम्चीको पानी काठमाडौँ ल्याउन भएको अवरोध हटाइयो। तातोपानी कोदारी सडक खुलाएर उत्तरी छिमेकी चीनसँगको नाका पुनः सञ्चालन गरियो र मनसुनले क्षति पुर्याएको बीपी राजमार्गलाई समयमै अस्थायी रूपमा सञ्चालनमा ल्याई जनजीवन सहज बनाइयो। मन्त्रालयमा बसेर होइन, विकास आयोजनाका वास्तविक समस्या बुझ्न निर्माणस्थलमै पुग्नुपर्छ भन्ने मान्यताका साथ फिल्डमै गएर आयोजना र स्थानीय बासिन्दासँग प्रत्यक्ष संवाद गर्दै काम गर्ने कार्यशैली अपनाइएको छ। अधुरा सडक एवं पुलका कारण दुःख भोगिरहेका यात्रुहरू, सिँचाइको अभावमा खेत बाँझो राख्न बाध्य किसानहरू लगायतका आवाज नजिकबाट सुन्ने र ती आयोजनालाई गति दिने प्रयास गरिएको छ। यी 100 दिनमा मन्त्रालय अन्तर्गतका आयोजनाहरूको स्थलगत निरीक्षण, सरोकारवालासँग प्रत्यक्ष संवाद र प्रशासनिक समीक्षा गर्दा एउटा स्पष्ट यथार्थ देखिएको छ। ढिलाइ, लापरवाही र बहाना र जिम्मेवारीबाट भाग्ने प्रवृत्तिले विकासलाई बन्धक बनाइएको छ। सरकारी निर्णय प्रक्रियाको ढिलाइ, निर्माण व्यवसायको कमजोर व्यवस्थापन र प्रणालीगत कमजोरीको भारबाट जनता विकासको लाभबाट वञ्चित हुनु हुँदैन भन्ने मान्यताका साथ सबै पक्षलाई जिम्मेवार बनाउँदै काम अघि बढाइएको छ। विकास भाषणले होइन, परिणामले देखिनुपर्छ भन्ने दृष्टिकोणका आधारमा निर्माणाधीन आयोजनालाई गति दिन आवश्यक पहल र समन्वय गरिएको छ। योजना छन्, बजेट छ, ठेक्का पनि लागेको छ, तर काम हुँदैन।
एउटा पुल 14 वर्षसम्म पनि निर्माण हुन नसक्ने अवस्था स्वीकार्य हुन सक्दैन। रणनीतिक महत्त्वका पुल निर्माण नहुँदा 5 मिनेटमा पुगिने दूरी 1.5 घण्टाको जोखिमपूर्ण यात्रा गर्न नागरिक बाध्य छन्। यस अवस्थाको मूल कारण जिम्मेवारीबाट पन्छिने प्रवृत्ति, अनावश्यक दबाव एवं हस्तक्षेप र कानुन कार्यान्वयनमा आवश्यक कठोरता नहुनु हो भन्ने निष्कर्षमा पुगेको छु। विकास आयोजनालाई बन्धक बनाउने कार्यलाई निरुत्साहित गर्ने प्रयास थालिएको छ। वर्षौंदेखि आयोजना लिएर काम नगर्ने प्रवृत्तिको अन्त्य गर्न र जनतालाई विकासको प्रत्यक्ष लाभ दिलाउन रुग्ण ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको छ। 14 वर्षदेखि अलपत्र पारिएको झापाको कन्काई पुलसहित यस अवधिमा सडक विभाग अन्तर्गतका करिब 3 अरब रुपैयाँका ठेक्का रकम भएका 40वटा रुग्ण ठेक्का तोडिएको छ। अरू करिब 150 रुग्ण ठेक्का तोडिने प्रक्रियामा छन्। ठेक्का सम्झौताको समय 60% बितिसक्दा पनि 10% मात्र कार्य सम्पन्न भएको राष्ट्रिय गौरवको सुनकोशी मरिन बहुउद्देशीय आयोजना कोषसहित जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गतका 14 अरब 22 करोड रुपियाँ ठेक्का रकम भएको 22वटा रुग्ण ठेक्का तोडिएका छन्। सहरी विकास मन्त्रालय अन्तर्गतका 4वटा रुग्ण ठेक्का तोडिएका छन्। यो कदम ठेक्का तोड्नमा मात्रै सीमित छैन। तोडिएका आयोजना फेरि अलपत्र नपार्ने स्पष्ट निर्णयसहित नयाँ ठेक्काको प्रक्रिया सुरु भइसकेको छ। करिब 3 खरब 74 अरब रुपैयाँ अनुमानित लागत भएको 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनालाई स्वदेशी लगानीमा निर्माण गर्ने गरी लगानी ढाँचा तथा तय गरी सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको छ। 2 खरब 13 अरब रुपैयाँ अनुमानित लागत रहेको 1063 मेगावाट जडित क्षमताको अप्पर अरुण जलविद्युत आयोजनालाई गैर आवासीय नेपाली NRNA, विदेशमा रोजगारीमा रहेका नेपाली, आयोजना प्रभावित देशभरका सर्वसाधारण लगायतको लगानी सुनिश्चित हुने गरी स्वदेशी लगानीमा निर्माण गर्ने गरी वित्तीय ढाँचा तयार गरी सहमतिका लागि अर्थ मन्त्रालय पठाइएको छ। आम सर्वसाधारण लोडसेडिङको अँध्यारोमा बस्न बाध्य हुँदा नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड तथा ट्रङ्क लाइन संरचना प्रयोग गरी विद्युत खपत गरेका उद्योगबाट लिनुपर्ने प्रिमियम महसुल विगतमा राजनीतिक हस्तक्षेपका कारण उठ्न सकेको थिएन, तर यस अवधिमा त्यो गलत अभ्यास अन्त्य गरिएको छ। स्पष्ट निर्देशन र दृढ निर्णयका कारण सबै उद्योगले बक्यौता महसुल तिर्न सुरु गरेका छन्। विगतमा बक्यौता तिर्न सहमति नजनाई किस्ताबन्दीमा प्रवेश गरेका उद्योगहरूले समेत किस्ता नियमित रूपमा बुझाउन थालेका छन्। म स्पष्ट रूपमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। काम नगर्ने संरचना, जिम्मेवारी नबोक्ने प्रवृत्ति र जनहित विरुद्धका कुनै पनि गतिविधिसँग म सम्झौता गर्ने छैन। यी 100 दिन केवल सुरुवात मात्र हुन्। अझ धेरै काम गर्न बाँकी छ, अझ धेरै सुधार गर्नुपर्नेछ। आगामी दिनमा मेरो ध्यान त्यसतर्फ केन्द्रित रहनेछ। 100 दिनको अवधिमा 3वटै मन्त्रालय मार्फत सम्पादन गरेका 101 प्रमुख कार्यहरू यसै साथ प्रस्तुत गरिएको छ। 100 दिनमा हामीले गरेका 101 कार्यहरू तिनैवटा मन्त्रालय अन्तर्गतका कार्यहरूलाई विस्तृत रूपमा यहाँ प्रस्तुत गरिएको छ। यहाँहरूले यसलाई सफ्ट कपीको रूपमा र हार्ड कपीको रूपमा पनि उपलब्ध प्राप्त गर्न सक्नुहुनेछ। हामीले यसपछि यो तपाईँहरूलाई उपलब्ध गराउनेछु। मैले यो सबै कुरा पढ्नुभन्दा पनि यो 101वटा बुँदा तपाईँहरूलाई हामीले उपलब्ध गराउनेछौँ। 100 दिनमा हामीले 101वटा चाहिँ काम सम्पन्न गरेका छौँ। जसमध्ये हामीले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत करिब 31वटा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत करिब 37वटा र बाँकी सहरी विकास अन्तर्गत करिब 33वटा चाहिँ हामीले कार्य सम्पन्न गरेको विवरण यहाँहरूलाई 101वटा कार्यहरूको विवरण यहाँहरूलाई उपलब्ध गराइएको छ। यसको सफ्ट कपी पनि यहाँ तपाईँहरूले प्राप्त गर्नुहुनेछ। यसलाई तपाईँहरूले विस्तृत रूपमा चाहिँ अध्ययन गर्नुहुन अनुरोध गर्दछु। मैले यति राखेँ। बाँकी विषयहरू तपाईँहरूको केही थप जिज्ञासाहरू भएमा हाम्रो सचिवज्यूहरू पनि हुनुहुन्छ, उहाँले पनि केही राख्नुहुनेछ। मैले अहिलेलाई यति नै राखेँ। धन्यवाद। धन्यवाद।
दुईटा हुनु मेरा जिज्ञासा।
ठिक छ। अब हामीले जति पनि ठेक्का सम्झौताहरू छन्, वर्षौँसम्म त्यो काम सम्पन्न हुन नसकिरहेको, त्यो पनि कन्ट्र्याक्टरको कारणले सम्पन्न हुन नसकेका, अब इम्प्लोयरको कारणले, सरकारको कारणले कुनै हामीले जग्गा उपलब्ध गराउन सकेन अथवा साइट उपलब्ध गराउन सकेन, त्यस्ता प्रोजेक्टलाई हामीले अलग्गै राखेका छौँ। कन्ट्र्याक्टरले हामी सबै हिसाबले साइट उपलब्ध गर्दा पनि सबै किसिमको जति पनि कन्ट्र्याक्ट अनुसारको हामीले उपलब्ध गराउनु पर्ने विषयहरू छन्, त्यो गर्दा पनि कन्ट्र्याक्टरको तर्फबाट सम्पन्न नभएका प्रोजेक्टहरू हामीले लाई लिएर ठेक्का तोड्न सुरु गरिएको हो। अब कतिवटा ठेक्का तोडियो भन्ने कुरा यहाँ हामीले यहाँ विस्तृतमा राखेका छौँ र धेरै ठेक्का तोडिने चरणमा पनि छन्। यो ठेक्का तोड्नु नै उपलब्धि हो भनेर सोध्नुभयो। अब 14-15 वर्षसम्म ठेक्का नगर्ने अनि ठेक्का पनि लाइभ राख्ने, जनतालाई चाहिँ असुविधा दिइराख्ने र एउटा ब्रिज पनि 14-15 वर्षसम्म ठेक्का नतोडेर राख्नु चाहिँ सही हुन्छ? त्यो कुनै पनि हालतमा त्यो राम्रो विषय होइन। त्यसलाई ठेक्का तोड्नै पर्छ। नतोडिकन त्यो ठेक्का अगाडि बढ्ने स्थितिमै छैन भने नतोडिकन अर्को ठेक्का लाउन सकिँदैन। त्यहाँले ठेक्का तोड्ने काम गर्नुपर्छ, त्यो आँट गर्नुपर्छ। त्यो भएको हुनाले त्यो ठेक्का तोड्ने काम, काम नहुने कामलाई हामीले ठेक्का तोडेका छौँ। ठुला ठेक्का पनि तोडेका छौँ। सुनकोशी मरिन डाइभर्सन तपाईँको 60-70% काम चाहिँ समय व्यतीत हुँदा पनि 10% पनि काम भएको थिएन। अस्ति म साइटमा पनि गएर आएँ, काम वास्तवमा के पनि भएकै छैन, थोरै काम भएको छ। त्यत्रो ठुलो मोबिलाइजेसन के पनि छैन, त्यत्रो ठुलो 14 अरबको प्रोजेक्ट नबन्दाखेरि त्यो टनेल बनेर सिद्धिएको करिब 1.5-2 वर्ष भइसक्यो, करिब 15-16 अरब 18 अरब पैसा लगानी भइसक्यो। त्यसको ब्याज मात्रै हिसाब गऱ्यो भने कति आउँछ वर्षको करिब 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 2 अरब जति त ब्याजै आउँछ। र त्यो प्रोजेक्ट नबन्दाखेरि जति पनि हामीले सिँचाइ कमान्ड एरिया छ, सीमा सिँचाइ नहुँदाखेरि प्रोडक्टिभिटीमा कति ठुलो असर परेको छ त्यसले, त्यसको यति ठुलो चाहिँ राष्ट्रिय अर्थतन्त्रमा इम्प्याक्ट छ, असर छ, त्यो धेरै ठुलो असर छ। एउटा ठेकदारले काम नगर्दा नहुँदा त्यसले राष्ट्रिय अर्थतन्त्रमा ठुलो इम्प्याक्ट गर्छ, रोजगारी गुम्छ। यत्रो ठुलो अरबौँ 14-15 अरबको काम हुँदाखेरि कति रोजगारी आउँछ, त्यो रोजगारी पनि गुम्यो। राष्ट्रले चाहिँ प्रोडक्टिभिटी जिडिपी ग्रोथमा चाहिँ त्यसको इम्प्याक्ट पर्यो। यति ठुलो इम्प्याक्ट पार्ने ठेक्कालाई हामीले लाइभ राखिराख्नु हुँदैन। र जहाँसम्म तपाईँले ठेकदारको ठेक्का तोडिसकेपछि नयाँ ठेक्का चाहिँ सुरु गर्नु भयो कि भएन भन्ने कुरामा ठेक्का तोडिसकेपछि त्यो ठेक्का तोडेको ठेक्काको एसेसमेन्ट गर्नुपर्छ। त्यो सम्पूर्ण ठेक्काको एसेसमेन्टहरू गरिरहेको छ र नयाँ ठेक्का लगाउने प्रक्रिया पनि सुरु गरिसकेको छ। त्यसको चाहिँ डिटेल एस्टिमेसन, त्यसको चाहिँ डिटेल एसेसमेन्ट र थप ठेक्का लगाउनको लागि अर्थ मन्त्रालयबाट लिनुपर्ने सहमतिको लागि पनि सबै पठाइसकेको अवस्था छ। त्यो भएको हुनाले यो सम्पूर्ण काम अगाडि बढेको छ। अब नयाँ ठेक्का लगाइसकेपछि द्रुत गतिमा अगाडि बढ्छ र हामीले यो ठेक्का तोड्दै गर्दा धेरै ठेक्काहरू तोडिसकेपछि र केही प्रोजेक्टहरू चाहिँ काम नगरेका प्रोजेक्टहरूले पनि कन्ट्र्याक्टरहरूले, निर्माण व्यवसायीहरूले काम सुरु गर्न थालेका छन्। धेरै प्रोजेक्टहरूमा काम सुरु गर्न थालेका छन्। त्यो पनि राम्रो पक्ष हो नि त। तपाईँ चुप्पो लाएर चाहिँ केही पनि कारवाही नहुने स्थितिमा बसिराख्नु भयो भने कसैले काम गर्दैन। 14-15 वर्ष काम नगर्दा पनि केही पनि कारवाही हुँदैन भन्यो भने किन काम गर्ने, अरूले पनि किन काम गर्ने? त्यो भएको हुनाले यो कदापि हुँदैन। यो प्रक्रियामा हामी गइसकेका छौँ र रिटेन्डर हुन्छ, नयाँ ठेक्का लाग्छ, लाग्ने क्रममा छन् धेरै ठेक्काहरू र त्यसपछि ती कामहरू चाँडै सम्पन्न हुनेछ। अब बजेटको व्यवस्था विषयमा करिब 1 खरबको बजेट रोका थियो, 1 खरबभन्दा पनि बढी, 1 खरब 20 अरब जतिको हो टोटलमा रोका थियो। 3 अरबभन्दा कमका चाहिँ 3 अरब के अरे 3 करोड, 3 करोड र 3 करोडभन्दा कमका चाहिँ बजेटहरू रोका थियो। सहरी विकास, भौतिक योजना र यो सिँचाइ सबैमा रोका भएको जुन बजेट छ त्यसमा धेरै ठाउँमा आवश्यक बजेटहरू पनि रोका भएको छ। त्यसलाई हामीले फुकुवाको लागि पठाएका छौँ। धेरै बजेट फुकुवाको चरणमा पनि छन्। करिब चाहिँ 35-40, 35-36 अरबको चाहिँ फुकुवा पनि भइसकेको छ मैले बुझेअनुसार, र थप फुकुवाको चरणमा छन् र यो बजेटहरू रोका हुनु हुँदैन। अर्थ मन्त्रालयबाट रोका भएको बजेट हामी फुकुवाको लागि हामीले सबै पठाएका छौँ र कुनै कामै नहुने, जग्गा नै नभएको ठाउँमा कुनै बजेट राखेको छ, कामै हुनै नसक्ने ठाउँमा पनि बजेट राखेको छ भने त्यस्ता बजेटलाई चाहिँ अर्थ मन्त्रालयबाट फुकुवा गरे पनि त्यो काम नहुनेलाई हामीले त्यो फुकुवाको लागि चाहिँ पहल गरेका छैनौँ। त्यो एकदमै लिमिटेड, एकदमै केही प्रोजेक्टहरूको मात्रै त्यस्तो छ र प्राय सबै प्रोजेक्टहरूको हामीले फुकुवाको लागि पठाएका छौँ। अब फुकुवा आउनासाथ सबै प्रोजेक्टहरूको चाहिँ टेन्डर भएर काम अगाडि बढ्नेछ। अब यो सम्पत्ति विवरणको विषयमा अब हामीले त कर्मचारीको हैसियतले विगत 30 वर्षदेखि हरेक वर्ष सम्पत्ति विवरण पेस गरेकै हुन्छ हैन। अब यो वर्ष मन्त्रीमण्डलमा आएपछि 2 महिनाभित्र 60 दिनभित्र मन्त्रीमण्डलमा पनि पेस के अरे हाम्रो क्याबिनेटमा पनि हामीले पेस गर्नुपर्ने विषयलाई हामीले समयभित्रै पेस गरेका छौँ, सबैले पेस गर्नुभएको छ। अब त्यसको सार्वजनिक गर्ने विषय चाहिँ अब उहाँहरूले नै गर्ने होला, प्रधानमन्त्री कार्यालयले गर्ने होला होइन। हामीले पेस गर्ने विषय हाम्रो सम्पत्ति विवरण चाहिँ हरेक वर्ष हामीले सम्बन्धित निकायमा दिने नै गरेका छौँ। त्यही कारणले हामी ट्रान्सपरेन्सीमा र सुशासनको विषयमा हामी कटिबद्ध छौँ। हामीले मन्त्रालय अन्तर्गतका हाम्रो सचिवज्यूहरू यहाँ हुनुहुन्छ र सबै मैले ओपन फोरममा पनि भनेको छु, सबै ठाउँमा भनेको छु र यो सुशासनको विषयलाई चाहिँ हामीले कठोरताका साथ लागू गर्नुपर्छ। जेनजी आन्दोलनबाट हामी आएका छौँ र यसलाई हामी कुनै पनि बहानामा सुशासनको विषयमा हामी तलमाथि गर्न सक्दैनौँ। त्यो विषयमा हामी अहिलेसम्म काहीँ पनि कुनै पनि ठाउँमा सुशासनको विषयमा कम्प्रोमाइज गरेका छैनौँ। अब त्यो भन्दै गर्दाखेरि तलसम्म हामीले गरेका निकायहरूको काममा तलसम्म चाहिँ कामहरूमा कुनै ठाउँमा कुनै समस्या आएको छ भने हामीले कारवाही गर्नुपर्ने अवस्था पनि आएको छ, केही कारवाहीहरू पनि गरेका छौँ। अब पोलिटिकल कुरा तपाईँहरूले सोध्नुभयो। अब राजनीतिक हिसाबले एउटा मन्त्रीको हैसियतमा आइसकेपछि म राजनीतिमा इन्ट्री भएँ भनेर मैले भनेकै छु, होइन। राजनीतिक चाहिँ क्षेत्रमा जुन हिसाबले एउटा मन्त्री हुँदैदेखि मैले भनेको छु, म पोलिटिकल फ्रन्टमा अब इन्ट्री भएँ भनेर भनेको छु। त्यो भएको हुनाले यसमा एउटा मन्त्रीको हैसियतले अहिले हाम्रो जिम्मेवारीलाई पनि वहन गर्दै अगाडि बढेको छु र उपयुक्त समयमा जुन बेला हामी चुनावमा जान्छौँ, नोमिनेसनको लागि समय आउँछ, सबै कुरा आउँछ, उपयुक्त समयमा हामी आवश्यक निर्णय गर्छौँ। उपयुक्त समयमा आवश्यक निर्णय भनेपछि तपाईँहरूले बुझ्नुहोला, त्यो निर्णय गर्छौँ, त्यो निर्णय गरेरै जान्छौँ। र अब अहिलेको सरकार चुनाव गर्ने सरकार, चुनाव मुख्य चाहिँ यसको कार्यभार भनेको चुनाव गर्ने, त्योभन्दा बाहेक अरू पनि छन्, तर चुनावलाई सम्पन्न गर्नु छ। चुनावमा जाने भनेपछि सबै शक्तिहरू, सबै नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ। यसमा मेरो पनि भनाइ के हो भने देशको लागि अहिलेको परिवर्तनको संस्थागत गर्न र आगामी चुनावपछिको नेतृत्व, सही नेतृत्वहरू आउनको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनुपर्छ र जस्तोसुकै किसिमको योगदान पुर्याउन पनि पछि हट्नु हुँदैन। सबैले आफ्नो आफ्नो क्षेत्र आफै मात्रै ठिक भनेर जानु हुँदैन, सबैले एक भएर जानुपर्छ भन्नेमा हामी सबैको एकमत छ। त्यो भएको हुनाले अब को को मिल्ने, कसरी मिल्ने भन्ने नयाँ शक्तिहरू सबै मिल्नुपर्छ भन्ने हो। धन्यवाद।